हेलो, श्रीमतीज्यू भन त।
कहाँ मरिस राँडीको छोरा खाते? कुन चाहिँ रन्डीलाई डुलाउन मरिस?
तपाईँको यही बानी मलाई खराब लाग्छ कि? अलि बोल्ने सोमत छैन?
के रे के रे, मेरो बोल्ने सोमत भन रे? बाहिर बाहिर राम्रा राम्रा राँडीहरू भेटेको होला।
फेरि एकचोटि भन्नु त।
भनेको सुन्नु भएन? तपाईँ खातेलाई के भन्ने हो र?
बाबा, मेरो मम्मीलाई किन हान्नु भएको?
मैले त्यसको मन दुखाएको भए तैँले गएर फका न, जा जा फका जा तेरो मम्मीले।
बाबा, म त सानी छु नि, मैले फकाउँदा मान्नुहुन्न, हजुरले चाहिँ फकाउनु न।
सुनै पै भनेको खाते, अब यो नामको मात्रै पै बनेर भएन, सारा सम्पत्ति मेरो नाममा गरिदिएर फुरुक्क सम्बन्ध विच्छेद गर्ने।
ल बस छोरी। कसको फोन आएछ?
कसको फोन आएको हो र विनोद?
जाऊ तिमीहरूभित्र, फोन आयो म एकछिन आएँ।
जसको फोन आए पनि कुराकानी गरेर भित्र आउनुहोस् न है।
हेलो विनोद, कहाँ हो र तपाईँ?
ए म भर्खर मेरो बुढी र छोरीसँग घुमेर घरमा आएको थिएँ, त्यही बेला तिम्रो कल आयो कि।
अनि कुरा के भइरहेछ त? हामी यत्तिकै बस्ने हो?
ल ल म एकछिनपछि आउँछु अनि कुरा गरौँला।
विनोद, एकछिन पर्खनु।
भन्नुहोस् कुमारी, हिँड्न लागेको बेला किन रोकेको?
केही होइन, बाहिर हिँड्न लाग्नु भएको रहेछ, अनि बाहिर हिँड्ने बेलामा अलि चटक्क परेर हिँड्नुहोस् भनेर हो नि। मेरो बुढालाई कसैको नजर नलागोस्।
ल ल म गएँ।
हस्, बेलैमा आउनुहोस् है।
विनोद, मलाई भेट्न आउनु पनि यत्तिका समय लाग्छ र?
घरमा बुढी भएको मान्छेलाई बाहिर भेट्न आउन कम त गाह्रो हुन्छ। धन्न त आएको छु, यसैमा खुसी हौ न।
त्यस्तो समय नै दिन नसक्नेले बाहिर केटी किन बनाउनु? घरमा आफ्नै बुढी च्यापी बस्दा भइगयो नि।
ए बिनिसा, नरिसाउ न, किन रिसाएको? अब घरमा गयो बुढी रिसाउने, बाहिर आयो तिमी रिसाउने, अनि मेरो जिन्दगी कसरी चल्छ?
ए त्यो कुरा छोडिदिनु, बरु भन्नुहोस् न, घरको बुढीलाई छोडेर मलाई कहिले भित्र्याउनु?
ए तेरिका, के कुरा गरे? अब तिमीलाई मेरो बनाउनलाई घरकी बुढी छोड्नै पर्छ र? अब घरकी बुढी घरमै हुन्छ, तिमी मेरो साथमा हुन्छौ।
चुप लाग्नुहोस् तपाईँ। त्यो तपाईँकी बुढी बनाउँदै कम त चोथाली छ, त्योसँग मिलेर बस्न सक्दिनँ म। पहिला तपाईँको श्रीमतीलाई डिभोर्स दिनु अनि मसँग बिहे गर्नु।
ए तिमीलाई थाहा छ त, अब मेरो छोरी छ बुढी, अब उसलाई डिभोर्स गरेर म तिमीलाई कसरी अपनाउन सक्छु?
घरकी बुढीलाई डिभोर्स दिएर मलाई अपनाउन सक्नुहुन्न भने हाम्रो मिलन हुँदैन।
हेत्तेरिका, कस्तो कुरा नबुझ्या के? अब मेरो श्रीमतीले डिभोर्स दिन मान्दै मान्दैन त मैले के गरौँ? डिभोर्स गरौँ भनेकै हो, उसले मान्दैन। अब मैले मात्र डिभोर्स दिएर हुन्न क्या रे?
अब तपाईँले यति बुझ्नु, जबसम्म तपाईँको श्रीमती तपाईँबाट टाढा हुँदैन तबसम्म म पनि तपाईँको हुन सक्दिनँ।
ल ल ठिकै छ, तिमी पिर नगर, म घरमा गएर एकचोटि सल्लाह गर्छु। मान्यो भने ठिकै छ, मानेन भने केही विकल्प सोधौँ। तर तिमी यति राम्री मान्छे मसँग छुट्ने कुरा चाहिँ नगर के है।
ए विनोदले आज त फोन त यहीँ छोडेर जानुभएछ त बिर्सेर। किन यसरी छोडेर जानुभएछ त नि? को केटीसँग यस्तो अङ्गलो मारेर बसेको हो? झोला पनि गरेको छ। मेरो बुढा जहिले सुकै बाहिर निक्लेर कहाँ जानुहुन्छ भनेको त यस्ता यस्ता भर्खरका केटीहरू पाएर पो मलाई यस्तो हेला गर्नु भएको रहेछ। मेरो बुढामा किन यस्तो चेन्ज आयो भनेको त।
कुमारी, मैले त मोबाइल यहीँ पो बिर्सेछु, ल्याउनु त।
ए हो नि, यहीँ छोड्नु भएछ, किन छोड्नु भएछ भनेर यसो लक खोल्न खोजेको, मलाई त लकै खोल्न आएन।
ए ल ल ठिक छ।
फोटा त देखेँ नि, के गर्नु, लक खोल्न जानिनँ त भन्नै पर्यो। लक खोलै फोटा देखेँ भनौँ भने फेरि पिट्लान् मार्लान् भन्ने डर। जहिले सुकै किन मोबाइलमा लक फेर्छन् भनेको त कुरा त यस्तो पो रहेछ। छोरा मान्छे बाहिर अरू केटीसँग लागेपछि घरमा अर्कै रूप देखाउँछन्, बुढीसँग राम्रो व्यवहार गर्दैनन् भनेर त मान्छेहरूले भन्थे, आखिर हो रहेछ।
हेर बुहारी, कति झैझगडा मात्रै गर्छौ। अलिकति त छोरी मान्छे भनेको समुद्र हो, समुद्र जस्तो भएर सोच्नु पनि पर्छ। छोरो आवारा भएको तिमीलाई थाहा छँदैछ। तिमीले सम्झाएर बुझाएर राख्नु पर्यो, झगडा मात्रै गर्नु भएन। कतिपल्ट चाहिँ कचहरी राख्ने, कतिपटक अड्डा अदालत धाउने। अब छोरी नभएको बेलामा तिमीलाई यो कुरा मैले सम्झाएको हो, उसको कानमा यी कुराहरू सबै नपरुन्, तिमीहरू झगडा नगर, मिल्ने कोसिस गर।
म समुद्र बनेर सहने जति त सहेको हो बुवा, हदभन्दा पार गरेपछि कसैले पनि सहन नसक्ने रहेछ। सम्बन्ध जोगाउनलाई छोरी मान्छेले मात्रै सधैँ हत्या गरेर नहुने रहेछ, छोरा मान्छेले पनि त्यसलाई मान्यता दिन पर्ने रहेछ।
बुहारी, अरूको घरमा सासूले बुहारीलाई कति अन्याय र अत्याचार गर्छन्, तर हामीले त त्यस्तो गरेका छैनौँ नि। हाम्रो छोरा अलिक दिन बिग्रेर हिँड्यो भन्दैमा तैँले पनि बुद्धि नबिगारिस्। तैँले दह्रो भएर घर राम्रोसँग सम्हालेर बस्नुपर्छ।
कसका कुरा गर्दै हुनुहुन्छ आमा?
कसको कुरा गर्नु नि, तेरै कुरा गरेको त हो नि। एकैछिनमा घर बस्दैनस्, लखर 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 कहाँ जान्छस् कहाँ जान्छस्। आजकल त तेरो अनुहार हेर्दा पनि कन्सिरो जर्केर आउँछ भनेको।
अब एउटा भएको छोरोको अनुहार नहेरेर कसको अनुहार हेर्नुहुन्छ नि आमा? मैले त्यस्तो के नै गरेको छु र? के हो म्याडमले केही कुरा लाउनु भयो र?
कसैको नभएको श्रीमती तेरो, के श्रीमती ज्यू भनेर बोल्छस् नि? माया गरेर बोलेको होस् कि हेपेर बोलेको होस्, अचम्मै सुन्नुपर्छ बुढा। यिनीहरूको माया प्रेम पनि कस्तो कस्तो बुझ्नै नसक्ने। आफ्नो श्रीमतीलाई पनि तपाईँ रे जिउ रे नाटकै देखाउँछ।
होइन, यति सानो कुरामा पनि तिनलाई पहाड किन बनाउनु पर्यो? श्रीमतीलाई माया गर्ने मान्छे मध्येमा हाम्रो छोरो पनि पर्छ। अब पहिलेदेखि नै तपाईँ भनेर आएको चलनले गर्दाखेरि अहिलेसम्म पनि तपाईँ भनिरहेको छ। के भयो त, के फरक पर्छ?
हजुरको छोरोले किन मलाई तपाईँ भन्नुभएको छ भन्ने कुरो मैले सबै थाहा पाइसकेको छु।
लौ हेर, फेरि यो फनक्कै फन्केर उठेर गयो। होइन, यिनीहरूलाई के भएको छ? एउटा आगो भए पनि एकजना पानी भए पो हुन्छ, दुवैजना आगो आगो भएपछि त बल्छ के? के भएको बुढा यो अचम्म?
खै के भयो के भयो? एउटालाई सम्झायो अर्कोलाई चित्त नबुझ्ने, अर्कोलाई सम्झायो अर्कोलाई चित्त नबुझ्ने।
जे गरे पनि हामी बुढाबुढी राम्रो बोले पनि नराम्रो बोले पनि हामी नै चुपचाप नराम्रो हुन्छौँ, के गर्ने र?
हिजो बिहान त्यति मिलेको परिवार आज बाहिरको केटी पाहुनाले गर्दा बाहिर बाहिर केटी हेर्दै हिँडेर यो घरलाई नर्क जस्तो बनाएका छन्। पटक पटक म माथि हात उठिरहेछ। यस्तो गरेर त मैले कसरी चाहिँ जिन्दगी बिताउने होला यो घरमा? जाउँ भने पनि कहाँ जाने? मेरो एक्लै ज्यान भइदिएको भएदेखि म जहाँ गएर जे गरेर नि खान सक्थेँ होला। मेरो काखमा सानी बच्ची छ, त्यो नाबालक बच्चालाई के थाहा? त्यसलाई मैले कहाँ लग्ने, कसरी पाल्ने, के गर्ने, मैले केही बुझ्न सकेको छैन।
मामु, हजुर किन रुनु भएको हो?
किन नि होइन छोरी, तिमी जाऊ उता,
बाबालाई भन्छु कि मामु रुनु भएको छ भनेर।
पर्दैन भन्नु, किन भन्ने हो र, जाऊ तिमी। तिमीलाई थाहा छैन छोरी, तिमी सानै छौ, तिम्रो बाबालाई के भन्छौ र? तिम्रो बाबाकै कारण म यसरी रुनु परेको छ। तिम्रो बाबालाई तिमीले भने नि के फरक पर्छ र म रोएकोमा? उनी त मलाई रुवाउनै चाहन्छन्।
बाबा, मामु त रोएको रोइ हुनुहुन्छ। हजुरले मेरो मम्मीलाई किन हेला गर्नुहुन्छ?
हे तेरो आमा सधैँ त्यस्तै हो, आज मात्रै रोएको हो र किन रोई भन्नलाई त्यसको रोएरै जिन्दगी जान्छ, रुन दे।
हजुरले मेरो मम्मीको मन दुखाएर रुनु भएको हो रे नि।
ए अझ मैले त्यसको मन दुखाएँ अरे? मैले त्यसको मन दुखाएको भए तैँले गएर फका न, जा जा फका जा तेरो मम्मीले।
बाबा, म त सानी छु नि, मैले फकाउँदा मान्नुहुन्न, हजुरले चाहिँ फकाउनु न।
ए मेरो दिमाग धेरै नचाट त, जा तेरो मम्मीसँग गएर बस, जा जा।
होइन है छोरा, तँलाई आजकल के भएको छ? घरमा छोरी छ, बुढी छ, उनीहरूको अलिकति पनि ख्याल नगरेर त किन यसरी बिग्रेर हिँडेको?
थाहा छ बुवा, थाहा छ, तर किन हो किन आजभोलि मलाई यो घरमा पटक्कै बस्न मन लाग्दैन बुवा, के भएको हो कुन्नि?
अँ, तँलाई कहाँ घर बस्न मन लाग्छ र? दुनियाँ केटीसँग लठारिएर हिँड्ने बानी तेरो यो गाउँभरि सबै संसार थाहा भइसक्यो। आजकल यो हावा बनेर हिँड्दैछ, यसको बानी राम्रो छैन बुढा, यो अहिले बिग्रेर हिँडिरहेको छ।
ए आमा चुप लाग्नु तपाईँ पनि, यस्ता कुरा त म मिलाइहाल्छु नि, तपाईँहरूले चाहिँ किन बिर्लिनु पर्यो?
हेर हेर यसको कुरा, एउटा भएको छोरो यसरी बिग्रेर हिँडेको छ, दुनियाँ केटाहरूसँग हावा कुरा बोलेको छ, सम्पत्तिको घमण्ड देखाएको छ, ठुलो मान्छे बनाएको छ। तँलाई यसरी सधैँभरि घुमेर हिँड्न पुग्छ? तँलाई सुहाउँछ? अलिकति लाज शरम नभएको।
ए बुवा, केटा मान्छेको रमाउने उमेर यही त हो नि, अहिले नरमाए कहिले रमाउनु?
के को पिरो त? ठाउँ ठाउँमा केटाहरू छँदैछन्, केही भयो भने अब पैसा चाहियो भने घरमा धन सम्पत्ति छँदैछ। अब हामीलाई कुन चाहिँ चिजको कमी छ र मैले पिर लिनुपर्ने?
हेर छोरा, धन सम्पत्तिले सधैँभरि साथ दिँदैन, कुबुद्धि लागेपछि खौलातिर जाकिन्छ। अलि घर परिवार आफ्नो श्रीमती र छोरीको अलि वास्ता व्यस्त गर्ने गर त, केही मतलबै छैन बुढा यसलाई घरको।
होइन, यस्ता आवारालाई घर परिवारको के मतलब? दुनियाँमा चिल्ला चाम्ला केटीहरूले मक्ख पारेका छन्, यसलाई सबैले मन पराएका छन्, हावाको भरमा हिँडेको छ। कुन चाहिँ केटीले लगेर कहाँ लगेर फसाउँछ अनि यसले बाउको बिहा देख्छ, त्यो बेलामा चाल पाउँछ।
त्यो केटीले तँलाई माया गरेको हो र तेरो पैसालाई माया गरेको? तेरो पैसा जुन दिन सकिन्छ नि त्यतिखेर थाहा पाउँछस्।
ए छोडिदिनु यस्ता कुरा, मलाई कसले के गर्न सक्छ र?
यस्तालाई जति सम्झाए पनि के गर्ने र?
झन् आफ्नो छोरो बुहारी नभएकोलाई यसलाई केही कुरा सम्झाउनु त भनेको यो कुरालाई कुनै वास्तै नगरिकन उठेर हिँड्नु देख्यौ त, यस्तो छ छोराको व्यवहार।
पशुलाई के सम्झाउनु?
के भएको होला है मलाई? तपाईँको घरमा छोरी बुढी हुँदाहुँदै पनि तपाईँ नै मन पर्नु भन्ने कस्तो अचम्म।
के को अचम्म हो र? अघि बुढी र छोरीलाई घुमाउन लगेर घर पुगेको थिएँ, ठ्याक्कै तिमीले कल गर्यौ। धन्न बुढीले थाहा पाएन।
बुढीले थाहा पाइन् रे? थाहा पाए पनि के भयो त? हामीले एकअर्कालाई चोखो माया गरेका छौँ, गलत कुरा पो थाहा पाउनु भएन।
हुन त हो, उसले थाहा पाए पनि के गर्न सक्छ र? तैपनि मेरो अनुसार उसले नथाहा पाओस् भन्ने हो।
साँच्ची हजुरको बुढीले थाहा पायो भने त हामीलाई जेलमा पठाउँछ होला है।
ए त्यसको पनि के पिर चिन्ता गरे, के पठाउँछ? पठाए पनि म छु त, मेरो ठाउँ ठाउँमा मान्छेहरू छन्, म छुट्याइहाल्छु नि, किन चिन्ता गरे?
होइन, यिनीहरूलाई आजकल के भएको छ? हुँदा हुँदा यो बुहारी पनि अहिले त पोइ छोड्छु पो भन्छे। होइन, यो घरका छोरा बुहारी के भइरहेका छन्?
होइन है बुढी, बाहिर आएर किन चिच्याकी छस्? घरको कुरा त घरमै पो राख्नुपर्छ त। अब उनीहरू बुढाबुढी बस्न सकेनन्, मन मिलेन भने के गर्ने त? छुट्याइदिने नि, भएको सम्पत्ति बाँडिदिने हो। त्यसले भने त हामीले कहाँबाट ल्याएर दिनु त?
होइन, हजुरले पनि कस्तो कुरा गर्नुभएको? दुईजना छोरा बुहारीलाई मिलाउनु पो पर्छ त, छुट्टिएर के हुन्छ र? दुईजना बाउ आमा पो रमाउला नि त, अनि त्यो छोरीको हालत के हुन्छ? हजुरबा र हजुर आमाको मायाले त पुग्दैन नातिनीलाई। कस्तो कुरा गर्नुभएको हजुरले? बुढाबुढी छुट्टिनु भनेको छोराछोरीलाई लगेर रोडमा राखेर दुई घरको कुत्ता यता न उता बनाउने हो। हजुरले यो कुरा बुझ्नु भएको छ?
होइन क्या बुढी, मेरो पनि मनसाय छोरा बुहारीलाई छुट्याउने फ्याल्ने त्यो मैले कहाँ भनेको हो र? तर यो बाहिर आएर चाहिँ यसरी गाउँलेले सुन्ने गरी यसरी नकरा, घरको कुरा घरमै राख्नुपर्छ, घरमै कुरा गर्नुपर्छ भनेको त।
अब घरमा सल्लाह नमिलेपछि गाउँलेले पनि सुनिहाल्छन् नि।
भयो क्या भयो, गाउँलेलाई रमित नदेखाउ, किन भित्र जाउँ।
हजुरबा हजुरआमा, मेरो मम्मी अझैसम्म आउनु भएको छैन।
तेरो मम्मी कहाँ गए हामीलाई के थाहा भनेर जाने होइन।
अघि त रुँदै रुँदै उता जानु भएको थियो।
लौ हेर त, फेरि त्यो बुहारी कहाँ गएको होली त?
कहाँ जान्थे नि, त्यहीँ तल काजीको घरमा गएकी होली नि। गाउँको ठुला बडा बोलाएर पनि कति सभा कचहरी गर्नु, दिक्क लागिसक्यो अब त।
ल ल ल हिँड भित्र जाउँ, आऊ नानी भित्र आऊ।
काजीबा, मेरो बुढाले मलाई साह्रै तनाव दियो। म अब मेरो बुढासँग बस्न सक्दिनँ। कसरी हुन्छ? हजुरले मिलाइदिन पर्यो। छुट्ने नै हो अब त। दिनरात यसरी तनाव लिएर बस्न सक्दिनँ म अब।
ए अझै त्यो तिम्रो श्रीमानले टर्चर दिइरहेछ तिमीलाई, दुःख दिइरहेछ।
त्यो विनोद पनि कहिल्यै नसुध्रिने भयो, अब के गर्ने होला?
मैले भनिगएँ नि काजी साहब, अब म उहाँसँग बस्न सक्दिनँ। तपाईँबाट भए तपाईँबाट, नभएदेखि अड्डा अदालत जहाँबाट भए नि मलाई छुटकारा चाहियो विनोदबाट।
ठिकै छ नि कुमारी, सधैँ तिम्रो श्रीमानले टर्चर दिइरहन्छ भनेदेखि अब छुट्छु नै भन्छौ भनेदेखि यसको लागि कानुनी प्रक्रिया त मिलाउनै पर्यो नि। तर तिमीले धेरै कुरा सोच्नुपर्छ, तिम्रो काखमा सानो छोरी पनि छ।
मेरो छोरीको चिन्ता नलिनुहोस् काजी साहब। आजसम्म त दुःख सुख गरेर पालेको छु भने भोलिको दिनमा नि मैले जे गरेर नि पाल्न सक्छु। ममा क्षमता छ मेरो छोरी पाल्न सक्ने। तर म यस्तो दिनरात कुटाइ पिटाइ यातना सहेर बस्न सक्दिनँ विनोदसँग। बस मलाई ऊबाट छुटकारा मात्र चाहिएको हो।
ठिकै छ नि त, पहिला पनि तिमीहरूलाई मिलाएकै हो, विनोदलाई बार बार सम्झाएको पनि हो र तिमीलाई पनि सम्झाएको। अब तिमी नछुटी नसक्ने भएपछि म कानुनी प्रक्रिया मिलाएर तिमीहरू सबैलाई एकचोटि भेला गर्छु। त्यसपछि तिमीहरू आफ्नो आफ्नो जिन्दगी आफ्नो खुसीसँग बिताउनु।
ठिक छ काजी साहब, अलग अलग त जसरी नै हुन पर्यो। अनि अर्को कुरा, भएको जति सम्पत्ति चाहिँ सबै मेरो नाममा हुनपर्छ, उसको नाममा फुटेको कौडी पनि हुन हुँदैन।
कुमारी, तिमीले त त्यसो भन्यो, तर कानुनले यो भन्दैन। घरमा भएको श्री सम्पत्ति चाहिँ दुई भाग लाग्छ, कानुनले यही भन्छ, तिमीले त्यसो भन्नु पाउँदैनौ।
तर मलाई मेरो छोरी पाल्नको लागि नि सम्पत्ति त चाहिहाल्यो नि काजी साहब।
कुमारी, श्री सम्पत्ति सबै तिमीले पाउने चाहिँ अलिक गाह्रो पर्ला, तर दुई चार दिनभित्र तिमीहरूको छोडपत्र चाहिँ म गराएर छोड्नेछु।
कानुनले जे जे भने पनि मलाई सबै सम्पत्ति चाहियो। जसरी हुन्छ मलाई छोडपत्र चाहिँ गराएरै छोडिदिनु काजी साहब। अहिले म गएँ।
होइन, अहिले सबै मान्छे किन यस्तो भए? सबैले छोडपत्र मात्रै खोज्छन्।
अझ पनि घरमा छैन, कहाँ मरेछ कोनि खै। आज त मलाई अति नै रिस उठायो। जति सोझी भए नि नहुने रहेछ। म सोझी भएको भएर चाहिँ यसले हेप्या हो क्या। आज त मैले ठिक पार्न जानेछु यसलाई। जति सोझी भए नि नहुने रहेछ।
हेलो, श्रीमतीज्यू भन त,
कहाँ मरिस राँडीको छोरा खाते? कुन चाहिँ रन्डीलाई डुलाउन मरिस?
तपाईँको यही बानी मलाई खराब लाग्छ कि? अलि बोल्ने समझ छैन?
के रे के रे, मेरो बोल्ने सोमत भन रे। बाहिर बाहिर राम्रा राम्रा राँडीहरू भेटेको होला, अनि कहाँबाट मेरो बोली राम्रो लाग्छ त?
कहिले म साथीसँग हुन्छु, कहिले मलाई मान्ने मान्छेसँग हुन्छु।
तँ खातेलाई मान्ने भनेको त तिनै राँडीहरूले त होला नि। तँलाई मसँग बस्न मन छैन भनेदेखि, राम्रो लाग्दैन भनेदेखि सबै सम्पत्ति मेरो नाममा गर्दे अनि छोरपत्र गरेर जेसुकै गर्छस् गर्न त।
या सम्पत्ति सम्पत्ति सम्पत्ति, मेरो यो करोडौँको सम्पत्ति लान खोजेको, म दिन्छु लैजानुस्। ए कस्तो खालको आइमाई रहेछ यार, छोरी 9-10 वर्षको हुन लागिसक्यो, अझै यसको बानी सुध्रिने होइन। बाहिर हेर्दा कस्तो जोडी मिलेको भन्छन्, आफू यहाँभित्र मरि मरि बाँच्नु परेको छ। है।
खातेले फोन काटो, त्यसको सुन्ने शक्ति नै हुन पर्यो नि। त्यसको कति न करोडौँको सम्पत्ति रे, यस्तो झुप्रे घर छ, केही न कामको जग्गा छ, त्यही पनि ठुलो धाक लाउने रहेछ। यसलाई मैले जानेको छु, यसलाई कसरी रोडपति बनाउन पर्छ त मलाई पनि राम्रोसँग थाहा छ। म सोझी भएर यसले हेपेको देवीको रूप मात्रै देखेको छ। छोरी मान्छे भनेको देवीको रूप मात्रै होइन, महाकालीको रूप देखाउन पर्यो भने यसलाई मैले जानेको छु। अब महाकालीको रूप देखाउन यसले अति मलाई हेप्यो।
छोरी, तिमीलाई कति भन्नु के, जहिले सुकै माटो खेलेको छ, हेर हात यस्तो छ, अलि सरसफाइ भएर बस्न पर्छ नि, ज्ञानी भएर। तिमीलाई स्कुल पठाएको राम्रो राम्रो ज्ञान सिक भनेर हो के, यस्तो माटो खेल्नु। किन निराश भएर आउनु भएको छ त? प्रेमिका भेट्नु भएन र आज?
भेटे पनि नभेटे पनि तपाईँले के के खाँचो? फोनमा बोल्ने बेला अलि होस पारेर बोल्नु पर्दैन?
ए, तपाईँलाई मैले के इज्जत दिन पर्यो? दुनियाँ केटीहरूसँग मस्किँदै अँगालो मार्दै हिँड्नेलाई मैले अझ इज्जत दिन पर्यो?
के रे, के भन्नुभएको रे? फेरि एकचोटि भन्नु त।
भनेको सुन्नु भएन? तपाईँ साथीलाई के भन्ने हो र?
बाबा, मेरो मम्मीलाई किन हान्नु भएको?
नातिनी, किन तिमी यहाँ टोलाएर बसेकी छौ?
बुवा, आज मेरो बाबाले मम्मीलाई कुट्नुभयो।
ए, बाबाले पिट्यो मम्मीलाई? ल ठिक छ, म त्यसलाई आजदेखि उपरान्त मम्मीलाई नकुट भनेर म सम्झाउँछु है।
बुढो, अब हाम्रो छोरालाई सम्झाएर कहिल्यै सम्झिँदैन। बाहिर केटीसँग लागेर हावा बनेर बिग्रिसक्यो छोरा। आज मसँग बुहारीले रुँदै रुँदै गुनासो पोखेकी थिए।
अब के गर्छौ त, बढेको छोरो, अब बच्चाको बाउ हो, हामीले भन्यो भनेदेखि उल्टो हात फर्कायो भने आफ्नै इज्जत जान्छ, दुई चार झापड हान्नु भने पनि उल्टै हान्ला भन्ने डर, अब सम्झाउँदाखेरि मान्दैन। अब के गर्ने त मैले अब?
त्यसो भनेर कहाँ हुन्छ र बुढा? हाम्रो परान छौन्जेली यिनीहरूको घर बलियो बनाएर छोड्नु परेन भनेको। छोराले उल्टै हान्छ भनेर डरेर बसेर त भएन नि। भित्रै होला छोरो, आउनुहोस् बरु जाउँ।
विनिशा, मलाई त मेरो घरको बुढीले लास्ट तनाव दिएछ यार। डिभोर्स गरौँ भन्छ, सबै सम्पत्ति मेरो नाममा गर्नुपर्छ भन्छ यार। म त अब बुङ्गा हुने भएँ भने।
के भयो त? हजुरको श्रीमतीले आफ्नो नाममा सबै सम्पत्ति गर्यो भने डिभोर्स दिन्छ भने दिनुहोस्। जब त्यो सम्पत्ति त दुवै मिलेर कमाइहाल्छ नि।
अब त्यो त हो, अब त्यत्रो करोडौँको सम्पत्ति मैले मेरो श्रीमतीको नाममा गरेँ भनेपछि तिमी र म कसरी पालिने त? त्यत्रो सम्पत्ति कमाउनु त टाइम लाग्छ त।
मान्छे भएपछि पैसामा मर्ने होइन क्या, माया र ममता सबभन्दा ठुलो कुरा हो।
माया र ममता त केही पनि गर्दिनँ यार त्यसले मलाई। जहिले हेपेर बोल्छ, जहिले गाली गलौज मात्रै गर्छ। म भने झन् तपाईँ तपाईँ भनेर बोल्छु, कत्रो इज्जत गरे आउँछु, उसले चाहिँ जहिले हेपेर मात्रै बोल्छ।
मलाई थाहा छ विनोद, तिम्रो स्वास्नीले तिमीलाई कतिको माया गर्छ, कतिको घृणा गर्छ। मलाई मात्र होइन, यो सारा समाजलाई थाहा छ। यस्तो स्वास्नी राख्नुभन्दा बेलैमा साइड लागेको राम्रो।
साइड त लगाउने, तर कसरी लगाउने यार? अब अदालतमा सबै केस पुगिसकेको छ, उसको र मेरो डिभोर्स हुन्छ। अब झन् डिभोर्स भयो भनेपछि म त मर्नु न बाँच्नु हुन्छु यार। अब सम्पत्ति पनि लगेर जान्छ, मलाई पनि यता न उताको बनाएर जान्छ।
ए, भनेपछि हजुरलाई यता न उताको बनाउने भयो होइन? हजुरले आफ्नो सम्पत्ति जोगाउनु नै छ भने यसो गर्नुहोस्।
छुट्यो। ओए, तैँले यहाँ के गरेर बस्या? खै तेरी आमा?
किन र बाबा, हजुर मसँग किन रिसाएर बोल्नु भएको छ?
मलाई अब तिमीहरूसँग खुसी भएर बोल्नु छैन। बरु भन, तेरी आमा कहाँ छ?
मम्मी त घाँस लिएर आउँछु भनेर जानुभएको छ।
कतिखेर गएकी हो त तेरी मम्मी घाँस काट्न? मलाई त लाग्छ हेर, तेरो मम्मी घाँस काट्न गएकी छैन, तेरो मम्मी अर्कै बाबा खोज्न गएकी छ।
मेरो बाबा त हजुर हो नि, कहाँ अरू हुन सक्छ र?
हुन्छ म तेरो बाबा, मम्मीले सिकाएर गएकी होली होइन, बाबासँग फुर्किएर बोल्नु भनेर।
त्यसो होइन बाबा, मेरो बाबा त हजुर नै हो, अरू कहाँ हुन सक्छ र?
नभन मलाई बाबा, म तेरो बाबा होइन, चुप लाग।
आजभोलि मेरो बाबालाई के भएको होला? पहिला त धेरै माया गर्नुहुन्थ्यो, अहिले त मेरो बाबाले हेला पो गर्न लाग्नु भयो त।
होइन, आज त नातिनी पनि कहाँ गई, अहिलेसम्म आएकी छैन।
खेल्न गयो होला त्यतातिर कतै।
बुवा आमा, तपाईँको बुवाले त अब मसँग छोटपत्र गर्ने रे, सबै प्रक्रिया गरिसकेछ। मसँग भएको सबै श्री सम्पत्ति लिएर सम्बन्ध विच्छेद गर्ने रे। अब मलाई भुक्काराम बनाउँछ।
होइन के भन्छ यो? तेरी श्रीमतीले यति सजिलै छोडपत्र गरेर जान्थ्यो त तँलाई? यतिसम्मको माया मोह तिमीहरूको, त्यो नानी सानै छ, तँलाई चेताउनको लागि चाहिँ उसले त्यसो भनेकी होली।
तपाईँलाई केही पनि थाहा छैन बुवा, अब मैले जानेको छु त्यसलाई के गर्नुपर्छ भनेर।
अब आवारा गर्दी गरेर हिँड्छस्, अनि त्यसले अब रिसले त्यसो भनेकी होली नि।
हो नि बुढा, जति सम्झाए पनि हाम्रो छोराले सुन्ने होइन। बुहारीलाई के भन्नु, आफ्नै छोरो उस्तो छ।
सुनै पै भनेको खाते, अब यो नामको मात्रै पै बनेर भएन, सारा सम्पत्ति मेरो नाममा गरिदिएर फुरुक्क सम्बन्ध विच्छेद गर्ने। जहिले सुकै तरुनी डुलाएर हिँड्ने, घरको बुढीको केही मतलब छैन।
के भयो फेरि? तपाईँ किन यस्तो कुरा गर्दै हुनुहुन्छ कुमारी? तपाईँको यही बानी मलाई मन पर्दैन क्या।
मन पर्नेहरू त छन् नि दुनियाँभरि गाउँभरिका नखरमौलीहरू। म किन मन पर्न पर्यो र गाउँमा दुनियाँ भएपछि?
तपाईँलाई अलिकति लोग्नेको इज्जत गर्न आउँदैन कुमारीजी। बरु लैजानुहोस् क्या, मेरो करोडौँको सम्पत्ति लैजानुहोस्, मेरो दिमाग चाहिँ नखानुहोस्।
अझ करोडौँको सम्पत्ति रे, आजसम्म मैले नै जागिर गरेर तँ खातेलाई पालिरहेको छु। अझ ठुलो कुरा गर्ने रहेछ मेरो करोडौँको सम्पत्ति रे। घर हेर लड्न लागेको छ, के न छ करोडौँको सम्पत्ति? कहाँ लगेर थुपारेको छ करोडौँको सम्पत्ति? ठुलो ठुलो कुरा गर्ने रहेछ, कुरा मात्रै ठुलो भएर के गर्ने? व्यवहार चाहिँ यस्तो छ।
तपाईँ मलाई जहिले किन यसरी हेपेर बोल्नुहुन्छ कि श्रीमतीज्यू? बरु तपाईँलाई यो सम्पत्ति नै चाहिएको भए भए जतिको सम्पत्ति लिएर जानुहोस्, मलाई यो तनाव मुक्त गराइदिनुहोस् त। आजसम्म छुटछुटै कोठामा सुतेका थियौँ, अब बरु जिन्दगीभरि छुटछुटै बसौँला।
बसिहाल्छस् नि त खाते त, दुनियाँ नहरमौलीहरूसँग सुत्न पाएकै छस्, अनि मसँग के को सुत्तिस् नि?
मासाले श्रीमतीलाई यत्रो इज्जत दिँदा दिँदै पनि मलाई नै इज्जत दिएन, मलाई नै हेपेर बोल्छ यार। अब न घर न सम्पत्ति न इज्जत भएपछि म के गर्न बस्नु? मैले यसलाई जानेको छु, अब मैले के गर्नुपर्छ? रन्डीको छोरी खाते नि मैले जानेको छु, मुख अगाडि इज्जत दियो भनेर सोचे अलि जानेको छु त्यसलाई रोक्नु।
यहीँनिर रहेछ ठुल्ठुलो घाँस त, यहीँ छिटो छिटो घाँस काटेर लग्न पर्यो र लगेर फेरि छोरीलाई खाजा बनाएर नि दिनु छ। गाईहरू डुवा डुवा गरेर कराएका कराइ छन्, भारी लग्न पर्यो समसम काटेर।
मेरो सम्पत्ति खान खोज्ने होइन? खाइस होइन मेरो सम्पत्ति, मलाई रोडमा पछार्छु भन्ने, बल्ल खाइस।
माइला काका, माइला काकी, हजुरको बुहारीलाई तर
के भयो? के हो भन्छ?
कसले पो मारेर फाल्नु भयो।
के भयो?
हेलो, यो के भन्दैछौ? कति बेला भएको त्यस्तो? आमामामा, यो के समाचार सुन्नु पर्यो? होइन, कुन पापीले त्यस्तो गरेछ? अनि पुलिसलाई फोन गर्यो गरेनौ? ल ल, म आफै गरेर आउँछु। ल, म पनि आइहालेँ। ल ल, पुलिसलाई म खबर गर्छु र म पनि तुरन्त आउँछु। नानी नाचो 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 नाचो।
कसले यस्तो गर्यो नि मेरो बुहारीलाई?
ए भगवान, के देख्नु पर्यो यो? बुहारी तिमीलाई के भयो? के भयो मेरो बुहारीलाई? कसले यस्तो हालत बनायो भगवान? आज यो के भयो मेरो बुहारीलाई? कसले यस्तो हालत बनायो ए बुढा? मेरो बुहारीको के यस्तो हालत देख्नु पर्यो?
नछौ नानी नछौ।
ए भगवान, कसले यस्तो हालत गर्यो मेरो बुहारीलाई? कुन चाहिँ अपराधीलाई? ए बुढा, के भयो यो यस्तो?
राजेश सर,
बुढा,
बरु त्यो पुलिस फेरि कहाँ आइपुगे? एकचोटि फेरि यसो खबर गर्नु न, फोन गर्नु त।
पुलिसलाई बोलाउनु न छिटो, मेरो बुहारीको के हालत भयो यो?
ल, अघि त फोन गरेको थिएँ, आउँदै होला, त्यही पनि फेरि एकचोटि कल गर्छु।
मम्मी,
ए आइसक्नु भयो, आउनुहोस् आउनुहोस्।
आन्टी, मेरो मम्मीलाई के भयो? उठाउनु न।
तपाईँहरू साइड लाग्नुहोस् त एकछिन, साइड लाग्नुहोस्।
सर, मेरो बुहारीको यस्तो हालत भयो न, अपराधीलाई खोज्नु पर्यो।
हलदार साहब, यो लासको प्रकृति मिलाएर राम्रोसँग फोटोहरू खिच्नुहोस् त, अनि मुख पनि खोलिदिनुहोस् त।
हजुर साहब। हस् साहब, हुन्छ।
म हट हट पछि सबजना पछि पछि। रोजर रोजर, यहाँ डेड बडी भेटियो सर। यो यसो हेर्दाखेरि यो हत्या नै हो सर। हजुर सर, हामीले यहाँ मुजुदा पनि उठाइसक्यौँ सर। अब के गरौँ? हस् सर, हस्, हुन्छ ल, हस्, हामी पोस्टमार्टमको लागि पठाउँछौँ सर।
कपडा लिएर आऊ त।
हलदार साहब, त्यो कपडा लिनुहोस् र घाँस फालिदिएर यो कपडा उडाइदिनुहोस् त।
हस् सर।
हेलो, 10 मिनटभित्रमा लास उठाउने गाडी पठाइदिनुहोस् त। हलदार साहब, तपाईँ यो लास उठाएर पोस्टमार्टममा लिएर जानुहोस्, हामी हत्याराको खोजीमा लाग्छौँ।
हस् सर।
विनोद, हजुर यहाँ बसेको? हजुरको श्रीमती हाम्रो बाटोबाट पन्छिन्। अब हामीलाई एक कुनाबाट कसैले रोक्दैन। अब तपाईँ र म सँगै हुनुपर्छ है।
ए, अपराधी तिमीहरू पो रहेछ होइन? ए, भाग्ने कोसिस नगर। आफ्नो श्रीमतीको हत्या गरेर अरू केटीसँग एक हुन खोज्छस्? तेरो यो सपना कहिले पनि पुरा हुँदैन। ओए केटा, समात त्यसलाई।